म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको कक्षामा हामी rounding off to the nearest hundred अर्थात् नजिकको सयमा शून्यान्तको बारेमा पढ्न गइरहेका छौँ। ल अबको कक्षा सुरु गरौँ है त। नजिकको सयमा शून्यान्त, round off to the nearest hundred। हामीले round off to the nearest 10 गर्न भनेर त सिकिसक्यौँ। अब round off to the nearest hundred कसरी गर्ने भनेर सिक्दैछौँ है। इक्जाम्पलको लागि तपाईले एउटा पेन्सिल बक्स रु 280 मा किन्नुभयो रे। अनि कसैले तपाईलाई धेरै दिनपछि तिम्रो यो पेन्सिल बक्सलाई कसरी कतिमा किन्यौ भनेर सोद्धाखेरि तपाईले के भन्नुभयो त? मैले त्यस्तै लगभग 300 जस्तोमा किने होला भनेर भन्नुभयो है। यो चाहिँ के गरेको भयो त? यो त नजिकको सयमा शून्यान्त गरेको भयो है, जुन हामीले गरिराख्छौँ। त्यस्तै तपाईले एउटा ब्याग, बुक्स बोक्ने ब्याग चाहिँ रुपिज 820 मा किन्नुभयो। अनि तपाईको छिमेकी आन्टीले केही दिन पछाडि तिमीले यो ब्याग कतिमा किन्यौ भनेर सोध्नुभएछ है। अब तपाईले के भन्नुभयो त? यो ब्याग मैले त्यस्तै 800 रुपिजमा किने होला हो आन्टी भनेर भन्नुभयो है। अब यो भनेको के हो भन्नुहोस् त? नजिकको सयमा शून्यान्त। यस्तो काम हामी डेली लाइफमा धेरै नै गरिराखेको हुन्छौँ है। र नजिकको सयमा शून्यान्त गर्दाखेरि चाहिँ सय स्थान वान्स टेन्स हन्ड्रेड छ नि, यो हन्ड्रेड्स प्लेस भन्दा पछाडिको वान्स र टेन्समा चाहिँ जहिले पनि जिरो हुनु पर्यो, यसमा कुनै पनि अङ्क हुनु भएन है। र शून्यान्त गरिसकेपछि हाम्रो एन्सर चाहिँ 100, 200, 300, 400, 500, 600, 700, 800, 900 अनि कहिलेकाहीँ 990, 970 जस्तो अङ्क छ भने चाहिँ 1000 पनि हुनसक्छ है त। यस्तो हुनु पर्यो एन्सर है। हन्ड्रेड्स प्लेसमा मात्रै नम्बर हुनु पर्यो सय स्थानमा, अनि यो जुन यो वान्स र टेन्समा छ यहाँ चाहिँ जसरी पनि जिरो हुनु पर्यो है। अब यो कुरा म तपाईहरुलाई एउटा सङ्ख्या रेखा अथवा नम्बर लाइनको माध्यमबाट देखाउन चाहन्छु। हाम्रो सङ्ख्या रेखा रेडी भइसकेको छ। यो सङ्ख्या रेखामा मैले 300 देखि 400 सम्मको नम्बर्सहरू लेखिसकेँ है। अब हामीले गर्नुपर्ने हो round off to the nearest hundred। 100 यहाँ छ, 100 को मिड पोइन्ट हो 50 है। यो मिड पोइन्ट चाहिँ अहिले एकछिनमा काम लाग्छ। अब चाहिँ हामी सङ्ख्या रेखामा हेरेर भन्छौँ है त, एन्सर हाम्रो 300 हुन्छ कि 400 हुन्छ भनेर है। अब हेर्नुहोस् त 310, यो 310 कसको नजिकै छ त? 310 नजिकै छ 300 को है। सो एन्सरमा हुन्छ 300। अब आयो 320, 320 पनि 300 कै नजिकै छ, सो उत्तर हुन्छ 300। अब हेर्नुहोस् त 330, 330 पनि 300 कै नजिकै छ है। 340, 340 पनि 300 कै नजिकै छ, यहाँ हामीले 300 लेखिसक्यौँ है। अब 350, यो त 300 र 400 को त बिचमा छ नि त, यो त मिड पोइन्ट हो। अब मिड पोइन्टसँग बराबरी अर्थात् मिड पोइन्ट भन्दा धेरै छ भने पनि त्यसको एन्सर चाहिँ 400 नै हुन्छ है, मिड पोइन्टसँग बराबरी। अब एन्सर 300 हुनको लागि चाहिँ यो मिड पोइन्ट भन्दा के हुनु पर्यो त? मिड पोइन्ट भन्दा थोरै हुनु पर्यो। अब 350 के भयो त? 400 भयो। अब 360 हेर्नुहोस् त, अफकोर्स यो त 400 को नै नजिकै छ। 370 पनि 400 को नै नजिकै छ। 380 पनि 400 को नै नजिकै छ। अनि 390 पनि 400 कै नजिकै छ। हेर्नुहोस् त, हामीले सङ्ख्या रेखा अर्थात् नम्बर लाइनको युज गरेर यो सबै नम्बरहरूलाई चाहिँ नजिकको सयमा शून्यान्त गरिसक्यौँ है। अब यसमा हामीले केयरफुल हुनुपर्ने कुराहरू चाहिँ जस्तो 310लाई नियरेस्ट हन्ड्रेडमा राउन्ड अफ गर्नुहोस् त भनेर भन्दाखेरि एन्सर 300 हुन्छ भनेर यसरी बिचमा इक्वल टु साइन चाहिँ लेख्नु भएन है। म्याथमेटिकल्ली हेर्नुहोस् त, 310 is equals to 300 है। यो कस्तो देखिन्छ त? यो मिस्टेक गर्नु भएन है। हामीले एप्रोक्सिमेटली इक्वल टु भन्ने साइन चाहिँ युज गर्न सक्छौँ, तर अहिले हामी त्यतातिर नजाउँ होइन, कम्प्लेक्स नबनाऊ। हामीले चाहिँ सिम्पली एरो लेखौँ अर्थात् उत्तर मात्रै लेखौँ। यो इक्वल्स टु भन्ने साइन जुन छ यसलाई चाहिँ युज नगरौँ है त। सङ्ख्या रेखाको माध्यमबाट कसरी उत्तर निकाल्ने भनेर त तपाईहरुले त सिकिसक्नुभयो। अब बिना सङ्ख्या रेखा कसरी उत्तर निकाल्ने भन्ने कुरा चाहिँ अब हामी सिक्छौँ है। हाम्रो प्रश्नहरू यो साइडमा छ अनि एन्सर यो साइडमा छ। अब यो कसरी भयो त हेरौँ है त। अब हेर्नुहोस्, नजिकको सयमा शून्यान्त भनिसकेपछि सयमा त जहिले पनि लास्टको दुईवटा नम्बर के हुन्छ त? जिरो हुन्छ है। अनि यसको मिड पोइन्ट के हो त? 50 हो। यो दुईटा कुरालाई चाहिँ हामीले एकदमै धेरै ध्यान दिनु पर्यो है त। त्यही भएर मैले यहाँनिर यो सबै लास्टका दुईवटा नम्बरहरूलाई अन्डरलाइन गरिसकेको छु है।
सबै दुईटा नम्बरहरूलाई अन्डरलाइन गरिसकेको छु, किनभने एन्सरमा त यो दुईटा नम्बरलाई त हामीले जसरी पनि 0 लेख्ने नै हो। नजिकको शून्यमा शून्यान्त गर्दा चाहिँ हन्ड्रेड्स प्लेससम्म मात्रै हाम्रो नम्बर हुन्छ। वान्स प्लेस र टेन्स प्लेसमा चाहिँ जसरी पनि हामीले के लेख्नु पर्यो त? 0 नै लेख्नु पर्यो है। अब त्यति गरेर मात्रै त भएन, लास्टको दुईटा नम्बरलाई 0 मात्रै बनाएर त भएन नि त, हाम्रो अरू पनि नियम छ है। त्यो नियम के हो भने 50 भन्दा कम छ भने चाहिँ जस्ताको त्यस्तै छोडिदिने, तर 50सँग बराबरी अथवा 50सँग धेरै छ भने चाहिँ यो 100 स्थान अर्थात् हन्ड्रेड्स प्लेसमा +1 गर्ने। अब हेर्नुहोस् है त, यो 25 50 भन्दा कम छ, 2मा केही पनि +1 हुँदैन, नो चेन्ज। यो 40 पनि 50 भन्दा कम छ, यो 2मा नो चेन्ज। यो चाहिँ 50सँग बराबरी भएकोले यो 2 अर्थात् हन्ड्रेड प्लेसमा +1 हुन्छ। 72 पनि 50 भन्दा धेरै भएकोले यो 2मा के भयो त? +1 भयो। 93 पनि 50 भन्दा बेसी भएकोले 2मा +1 भयो। 28 50 भन्दा कम भएकोले यो 4मा नो चेन्ज है, जस्ताको तस्तै। 86 50 भन्दा धेरै हो, यो 4मा +1। 50 मिड पोइन्ट 50सँग बराबर भएकोले 6मा पनि +1, अनि यो 60 पनि 50 भन्दा धेरै भएकोले 7मा पनि +1। अब उत्तर कस्तो हुन्छ त? 25 0 0 भयो, यो 2 जस्ताको त्यस्तै यहाँ छ। 40 0 0 भयो, यो 2 जस्ताको त्यस्तै यहाँ छ। यो लास्टको 50 0 0 भयो, यो 2मा +1 गरेपछि 3 भयो। 72 0 0 भयो, 2मा +1 भएर 3 भयो। 93 0 0 भयो, 2मा +1 भएर 3 भयो। 28 0 0 भयो, 4मा नो चेन्ज जस्ताको त्यस्तै। 86 0 0 भयो, 4मा +1 भएर 5 भयो। 50 0 0 भयो, 6मा +1 भएर 7 भयो। 60 0 0 भयो, 7मा +1 भएर के भयो त? 8 भयो है। अब नियम फेरि सम्झौँ है। अन्तिमका दुईवटा नम्बरहरू चाहिँ जसरी पनि 0 नै हुन्छन्, तर यो शून्यमा चेन्ज गरिएको नम्बर 50 भन्दा सानो छ भने चाहिँ यो 300 मात्रै हुन्छ। तर त्यसै गरेर यो अन्तिममा दुईवटा नम्बर जसलाई हामीले 0 बनाउँछौँ, यो चाहिँ 50सँग बराबर भयो अथवा 50 भन्दा धेरै भयो भने हन्ड्रेड्स प्लेसमा भएको नम्बर अर्थात् 100 स्थानमा भएको नम्बरमा +1 हुन्छ। जस्तो 3 + 1 4 भयो, यो 55 चाहिँ 0 0 नै भयो। यो नियम हामीले बिर्सिनु भएन। यति नियम नबिर्सिसकेपछि हामीले जतिसुकै ठुलो अङ्कलाई पनि नजिकको 100मा शून्यान्त गर्न सक्छौँ। अब कहिलेकाहीँ के हुन्छ भने लाख 10 लाखसम्मका नम्बरहरू देखेपछि तपाईँहरू डराउनुहुन्छ। त्यो डराउनु भएन, किनभने जतिसुकै ठुलो नम्बर भए पनि अगाडिको नम्बरहरूमा कुनै पनि चेन्जेसहरू हुँदैन है। लास्टको 3 नम्बर्सलाई हेऱ्यो भने पुग्छ। अब उदाहरणको लागि यहाँ हेर्नुहोस् त, 8279 है। यो 79 के छ त? 50 भन्दा ठुलो भएकोले 2मा +1 भयो। यो नम्बर के भयो त? 79लाई 0 0, 2मा +1 गर्दा 3 भइहाल्यो। यो 8 जस्ताको तस्तै 8300 है। त्यसै गरेर अब यहाँ हेर्नुहोस् 9234। अब यो 34 50 भन्दा सानो छ है, त्यही भएर यो डाइरेक्ट 0 0, 50 भन्दा सानो भएपछि यो 2मा पनि कुनै पनि चेन्ज हुँदैन, जस्ताको तस्तै 2, अगाडिको 9 जस्ताको तस्तै 9। सो 9234 भयो 9200 है। अब 22,864 यो के भयो त हेर्नुहोस् त, 64 50 भन्दा ठुलो छ, ठुलो भए पनि यो 0 नै भयो, तर यो ठुलो भएकोले यहाँ 8मा हन्ड्रेड्स प्लेसमा +1 भयो, 8 + 1 9, अगाडिको 22,000 जस्ताको जस्तै 22,000। सो एन्सर हुन्छ 22,900। अब यहाँनिर छ 54,922। अब यो 22लाई अन्डरलाइन गर्यो, यो 50 भन्दा सानो छ, यो 0 0 नै भयो। 50 भन्दा सानो भइसकेपछि यो 9मा कुनै पनि चेन्ज हुँदैन, यो 9 जस्ताको त्यस्तै यहाँ छ, अनि यो 54 पनि जस्ताको त्यस्तै यहाँ छ। सो हाम्रो एन्सर हुन्छ 54,900। अब त तपाईँहरूलाई 100 भन्दा ठुलो सङ्ख्यालाई पनि कसरी नजिकको 100मा शून्यान्त गर्ने भनेर थाहा भयो है। अब तपाईँहरूलाई म दिन चाहन्छु गृह कार्य है। 833, 954, 392, 505, 455, 5822, 33,286। यो नम्बर 50 भन्दा सानो छ भने यहाँ केही पनि चेन्ज हुँदैन।
तर यो नम्बर 50 भन्दा धेरै अथवा 50 सँग बराबरी छ भने यहाँ हन्ड्रेड्स प्लेसमा चाहिँ प्लस 1 गर्नुपर्ने हुन्छ। र मलाई विश्वास छ तपाईले यो सबै प्रश्नहरू करेक्टली हल गर्न सक्नुहुन्छ भनेर। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका केही सल्लाह तथा सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।